रमिलाजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे इन्टरटेनमेन्टमा।
एमजे इन्टरटेनमेन्ट हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म रमिला यामीको तर्फबाट नमस्कार।
सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ, यो निकै राम्रो म्युजिक भिडियो तथा गीत लिएर आउनु भएको छ छुकछुकी रेल होइन। तपाईँको दाजु दानुजारी बनाउनु भएको छ होइन। यो गीत लिएर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, यो गीतमा एक्साइटेड नै छु, किनभने सबैले आफ्नो तर्फबाट धेरै मेहनत गरिदिनु भयो यो गीतमा। डान्स त्यस्तै राम्रो बनेको छ, कोरियोग्राफी गर्नुभयो सुनिल छेत्री दाले, एकदम राम्रो डान्स तयार पार्नु भएको छ र सङ्गीत धनु ग्याङ्मी दाले गर्नुभएको छ, शब्द डिपी दाइले एकदमै राम्रो लेखिदिनु भएको छ र यसमा एरेन्जमा पनि एकदम राम्रो छ। सबै अब एकमुष्ट राम्रो भनौँ न, सबै एकदम राम्रो भएको छ र मैले आफूले गर्ने आफ्नो तर्फबाट पनि एकदम राम्रो गर्ने कोसिस गरेको छु, प्रयास गरेको छु, अझ गर्ने नै छु अझ अन्य गीतहरूमा।
हुन त अहिले पछिल्लो समय धेरै नयाँ प्रतिभाहरू पनि आइराख्नु भएको छ होइन।
हजुर हजुर,
यो भिडमा तपाईँ आफूलाई कसरी चिनाउन खोजिराख्नु भएको छ? किनकि अलिकति यो डान्सिङ टाइपको गीतहरू छ होइन, तपाईँ कस्तो खालको गीतहरूमा रुचि राख्नुहुन्छ? भनौँ न यो गीतले तपाईँको पब्लिसिटी, तपाईँको एउटा व्यस्तता बढाउँछ कि बढाउँदैन जस्तो लाग्छ?
सायदै अब अहिलेको माहौलै डान्सिङ रोमान्टिक टाइपको गीतहरू रुचाउने दर्शक श्रोताहरू प्रायः हुनुहुन्छ होइन, जसले गर्दाखेरि चाहिँ यो गीतले पनि सायदै मन पराइदिनुहुन्छ होला दर्शक श्रोताहरूले। त्यो त सम्पूर्ण हात दर्शक श्रोता यहाँहरूकै सम्पूर्ण हात यहाँहरूकैमा छ भन्नुपर्ला।
तपाईँ कति घन्टा रियाज गर्नुहुन्छ? सङ्गीतलाई कसरी बुझ्नुभएको छ?
रियाज मैले अहिले अब विभिन्न व्यक्तिगत कारणले गर्दाखेरि क्लास लिन चाहिँ छोडेको लगभग 5-6 महिना भयो होला होइन, तर मैले सेल्फ रियाज गरिरहेको छु। दिनमा जस कम्तीमा पनि 1 घन्टा गर्छु।
तपाईँलाई विशेष गरी कस्तो गीतहरूमा रुचि छ? रोमान्टिक, फास्ट नम्बर, भनौँ न स्याड सङ, कस्तो गीतमा बढी रुचि छ?
रुचि मलाई सबै गीतहरू, नेपाली गीतहरू सबै गाउन राम्रो लाग्छ, गीतहरू सबै सुन्न राम्रो लाग्छ। डान्सिङ, रोमान्टिक टाइपको स्याड सङहरू, हरेक किसिमको गीतहरूमा मलाई सम्पूर्ण किसिमहरूमै रुचि लाग्छ भन्नु पर्ला।
भनौँ न जस्तै तपाईँको यो आवाज अलिकति फरक छ, किनकि अब नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ नयाँ तरिकाले भनौँ न सङ्गीतलाई व्यावसायिकता तर्फ पनि लिएर गइरहेको छ र फरक टोनहरू निकालेको छ।
हजुर
अलिकति मैले पनि सुन्दाखेरि अलिक फरक टोन लाग्यो।
हजुर हजुर,
यो टोन कतिको भनौँ सफल हुन्छ जस्तो लाग्छ दर्शक माझ?
सायदै अब सफलै होला, यो त अब पछि थाहा हुन्छ, अहिले त।
Okay, all the best Ramilaji, तपाईँले आफ्नो अमूल्य समय दिनु एन्ड
Thank you so much, thank you.